सँगी अब के गर्ने जिन्दगीमा एउटा सँगी त लिएर हिँड्न पऱ्यो, अरू लिएर हिँड्न भएन, भाइलाई भए पनि लिएर हिँड्न पऱ्यो। अब अरू लिएर हिँड्ने त घर बुढीले फेरि मार्ने नि, घर जानै पर्दैन, फेरि भएको झिटी झाम्टो पनि सकिन्छ फेरि गाइजहरू। त्यो चिजमा यति पावरफुल छ कि त्यो चिज भनेको पैसा हो। यो चिजमा एकदम पावरफुल छ क्या। त तपाईँसँग पैसा छैन होइन, तपाईँले सहयोग गर्नुभयो नि, त्यो मान्छेको बारेमा कहीँ गएर एक शब्द यति छुस्स बोलिदिनुहोस्, तपाईँलाई यति नराम्ररी गाली गर्छ कि तपाईँले जुन गुण लाउनु भएको नि त्यो गुण बिर्सिदिन्छ के। त्यो बिर्साउने पैसा हो। आफन्तीलाई नजिक बनाउने पनि पैसै हो, आफन्तीलाई टाढा बनाउने पनि पैसै हो साथी हो। यो कुरो यहीँबाट बुझ्नु है। हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। अनि के छ त नि मेरो दाजुभाइ दिदीबहिनीको हालखबर, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज फेरि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। तर आज मैले भ्लग सुरु गरेको छु बुटवलभन्दा माथि नुवाकोट जाने बाटोमा, नुवाकोटभन्दा तल बुटवलको बेलबासभन्दा माथि बिच ठाउँ लाउरे डाँडा भन्ने ठाउँमा। पहिला हामी कोरोनाको समयमा बिहान उठेर गुटुङ टुङ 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 मोतीपुरदेखि यहाँ कुदेर आइन्थ्यो होइन गाइजहरू। आज चाहिँ म भटभटैमा आएको छु, त्यसपछि मसँग सँगै आएको छ भाइलाई पनि मैले लिएर आएको छु सँगी। अब के गर्ने जिन्दगीमा एउटा सँगी त लिएर हिँड्न पऱ्यो, अरू लिएर हिँड्न भएन, भाइलाई भए पनि लिएर हिँड्न पऱ्यो। अब अरू लिएर हिँड्ने त घर बुढीले फेरि मार्ने नि, घर जानै पर्दैन, फेरि भएको झिटी झाम्टो पनि सकिन्छ फेरि गाइजहरू। अब क्या धेरै बोले क्या म, अब बोल्दिनँ धेरै। अनि मसँग आएको छ साथीहरू मेरो भाइ आही, सधैँ यसलाई म लिएर हिँड्ने गर्छु। आज चाहिँ मलाई घर बस्न झ्याउ लागेर बुटवलमा एकदम तातो हावा चलिरहेको छ त, अनि त्यही भएर हामी चाहिँ यता हावा खान भनेर यता जङ्गलतिर आएको। यस्तो छ जङ्गल गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म जाँदैछु यतातिर गाइजहरू, त्यहाँ एउटा थुम्को छ, त्यो थुम्कामाथि बसेर मलाई धुरु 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 रुन मन लाग्छ, कसैको बारेमा रुन मन लाग्छ मलाई। त्यो अहिले के को बारेमा भन्दा अहिले पक्नु एकछिनमा म त्यहाँ पुगेपछि भन्छु होइन। बहुत त्यो चिज त अब ए आइज के, त्यो चिज तपाईँहरूसँग छ भने तपाईँहरूलाई धेरैले माया गर्छन् होइन। त्यो चिज तपाईँहरूलाई त तपाईँहरूसँग छैन भने कसैले पनि माया गर्दैन जिन्दगीमा। त्यो चिज थियो यति दम छ कि, यति दम छ कि मा कसम भोलि साध्यै छैन, यति दम छ कि, त्यति पावरफुल हो क्या। त्यो चिज छ भने तपाईँलाई जसले पनि एकदम हाइरा हुई गर्छन्। यदि तपाईँसँग त्यो चिज छैन भने तपाईँले जतिसुकै मान्छेलाई राम्रो गर्नुहोस्, जे गर्नुहोस्, पुरा खुट्टा मार्नुहोस्, तेल लगाइदिनुहोस्, तपाईँले जतिसुकै राम्रो गर्नुहोस्, तर तपाईँ मैले भनेको चिज त्यो चिज के हो, त्यो चिज छैन भने तपाईँहरूलाई कसैले पनि वास्ता पनि गर्दैन। तपाईँहरूले जति राम्रो गरे पनि त्यो मान्छेले तपाईँलाई नराम्रै गराएर छोड्छ। त्यो चिज यति पावरफुल हो कि, यति पावरफुल हो गाइजहरू, तपाईँलाई एकछिनपछि भन्छु भने साथीहरू। त्यो चिजमा यति पावरफुल छ कि त्यो चिज भनेको पैसा हो। यो चिजमा एकदम पावरफुल छ क्या। त तपाईँसँग पैसा छैन होइन, पैसा नभए पनि तपाईँले कसैलाई होइन एकदम राम्रो गर्नुभएको छ, अब दुःख पर्दा साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। तर यदि तपाईँले त्यो मान्छेलाई, जुन मान्छेले तपाईँले सहयोग गर्नुभएको नि, त्यो मान्छेको बारेमा कहीँ गएर एक शब्द यति छुस्स बोलिदिनुहोस्, तपाईँलाई यति नराम्ररी गाली गर्छ कि तपाईँले जुन गुण लाउनु भएको नि त्यो गुण बिर्सिदिन्छ के। त्यो बिर्साउने पैसा हो। आफन्तीलाई नजिक बनाउने पनि पैसै हो, आफन्तीलाई टाढा बनाउने पनि पैसै हो साथी हो। यो कुरो यहीँबाट बुझ्नु है। अनि त्यस्तो हुन्छ, पैसा भनेको पैसामा बहुत दम छ हेर्नुहोस्, पैसा छ भने सबै कुरा छ, यदि पैसा छैन भने केही पनि छैन। मैले एउटा जीवनमा यस्तो चिज भोगेको छु कि 5 रुपियाँले यस्तो काम अड्केको म घरबाट बिलबुक रिन्यू गर्न भनेर यातायात निस्केँ, यातायात गएँ पुरा, अनि त्यो के अरे छाप छाप लाउने अनि इन्सुरेन्स गर्ने ओर्ने सबै गरेँ। आज मलाई खोजुराले किन छोड्यो होइन, दुइटा आइसक्यो यार, डिस्टर्ब गर्न आएको खोजुरा फेरि होइन। छाप छाप लगाइसक्यो, सबै गरेँ। अनि त्यो भौचरतिर भौचर काट्ने बेलामा हुन्छ नि, अनि बिलबुक भित्र दिएँ, बिलबुक भित्र दिएर अनि बिल काटेर भित्र पैसा गर्ने छ, भाइ 5 रुपियाँ पुगेन न सर, के गर्ने होला, के गर्ने, 5 रुपियाँ लिएर आउनुहोस् अनि पैसा लिएर के अरे बिलबुक लिएर जानु भयो। अब बिलबुक छोड्न पनि भएन, अब 5 रुपियाँमा त त्यति दम छ होइन। भनेपछि जिन्दगीमा पैसा कमाउन पर्छ होइन, पैसा पनि कमाउने हो, इज्जत पनि कमाउने हो, आफन्तीलाई पनि नजिक बनाउने हो, सबै गराउने यही पैसा हो। पैसा कमाएर सबैलाई राम्रो गराउनु पर्छ, पैसाले सबैलाई राम्रो गराउँछ। यदि पैसा छैन भने कसैलाई पनि राम्रो बनाउँदैन। हेर्नुहोस् यो यथार्थ कुरो, चाहे मलाई राम्रो भन्नुहोस् चाहे नराम्रो भन्नुहोस्, गाली गरे पनि गर्नुहोस्, गाली गरे गर्नुहोस्, मलाई टेन्सन छैन, तपाईँहरूको गाली खाइदिन्छु मलाई। त्यो गाली भनेको म तपाईँको लागि मैले के रूपमा लिन्छु, सल्लाह सुझावमा लिने गर्छु त्यो गालीलाई। अहिलेसम्म त्यस्तो गाली गर्ने कमेन्ट आएन, हुन त भर्खर म सुरु गरेको भएर पनि होला। त्यही हो, यदि पैसामा एकदम पावरफुल छ होइन, जिन्दगीमा पैसा छ त सबै चिज छ, पैसा छैन केही पनि छैन। त्यही हो होइन भाइ, पैसा भनेको एकदम
पैसा एकदम ठुलो हुन्छ।
ठुलो, कत्रो ठुलो, रुख जत्रो, ल रुख जत्रो ठुलो भन्छ।
अँ, रुखभन्दा पनि ठुलो।
ए रुखभन्दा ठुलो त्यो कपाल काट्ने मलाई दिएछ। फेरि भोलि मैले हैँसेल काट्न नपरोस्। त्यही हो गाइजहरू, म रोइसकेँ, तपाईँहरूसँग रुन्छु भनेको थिएँ। अब हामी चाहिँ यहाँभन्दा माथि गइन्छ होला सायद, माथि गएर केही पोइन्टहरू देखाउँछु। ल ल गाइजहरू, हामी चाहिँ अब माथितिर हिँडेको होइन भाइ, अब ठ्याक्क माथितिर गइन्छ। गुद्रुङ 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 आइज छिटो आइज। अब चाहिँ त पहिलोचोटि आएको छ होइन?
पहिलोचोटि पहिलोचोटि।
हँ? हामी कति आइन्थ्यो, म त अस्ति पनि आएको, अस्ति उसमा यस्तो ढाड दुख्यो किन होला यार, लास्ट ढाड दुख्यो यार। हामी यहाँ आएर जिम गर्ने थियो, आज एक लट जिम गर्नु पऱ्यो यार। यहाँ हँ कस्तो त तातेको यार होइन, लास्ट तातेको। यहाँ आएर हामी जिम गर्थ्यौँ र कोरोनाको बेलामा, साँच्ची हो। क्यामेरा समात्त यस्तो समात्त ल यहाँ यता म यसो समात म देखाएँ हल्ला हल्ला पुरै। म त के हो, म त पुग्नै सकिनँ नि बाबा। साथीहरू म यति बेला आइसकेँ नुवाकोट स्यास्या र फ्याफ्या गर्दै उकालो हिँड्दै आएको, स्या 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 भयो। यहाँबाट देख्न सक्नुहुन्छ बुटवलको भ्यू कस्तो दामी देखिन्छ साथीहरू। एकचोटि आउनु होला बुटवलको चिसो चिसो हावा खानलाई। अनि भाइ तँलाई कस्तो लाग्छ नि? थाकिस थाकिस कति थाकिस?
बल थाकियो डर
डर हिँड्ने बानी बिग्रिएको छैन हो।
पसिना यस्तो
ल हामी चाहिँ आइसक्यौँ बुटवलको यहाँ सर र चिसो हावा खाँदै बसिरहन्। हामी चाहिँ स्यास्या र फ्याफ्या गर्दै जे होस् यहाँ आउन चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै छ, तर यहाँ आइसकेपछि चाहिँ यहाँबाट तल बुटवलको भ्यू हेर्दा चाहिँ यस्तो आनन्द लाग्छ कि अझै अहिले चाहिँ हल्का बिहानमा आउनु पर्दो रहेछ क्या। यो किरकिर किर अलिअलि कुहिरोले बाटो के अरे तुसारो जस्तो देखिएको छ बुटवलको भ्यू, यहाँ देख्न सक्नुहुन्छ गाइजहरू। अनि आउनु होला हजुरहरू पनि बुटवलका बासिन्दाहरू एकचोटि यहाँ आएर बुटवलको भ्यू अवलोकन गर्नु होला। हेलो साथी हो, उकालो निस्कियो, उकालो निस्केर माथि टुप्पा पुग्यो, टुप्पा पुगेर बुटवलको भ्युज पनि हेरियो, रमाइलो पनि भयो, शीतल पनि भयो, गर्मी पनि भयो। त्यस्तै छ बुटवलको हावापानी, गर्मी नै छ अहिले, गर्मी सिजन हो होइन। बिचरा मसित भाइ पनि आएको थियो, भाइ थाकेर पसिना पसिना भए लास्टै थाकियो होइन, पसिना छ।
थाकिया।
त्यही हो गाइजहरू, यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि चाहिँ ए होइन मैले चाहिँ भ्लग आज यहीँ इन्डिङ गर्न चाहन्छु यो नुवाकोटबाट। अनि यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको साथ सपोर्ट र माया पाएँ भने अझै पनि मैले हजुरहरू सामु राम्रा राम्रा भिडियोहरू लिएर आउने कोसिस गर्ने नै छु। अब फेरि भोलि न्यू भ्लग लिएर म आइ नै सक्छु तपाईँहरूलाई रमाइलो बनाउन। अझै पनि मैले भने जस्तो भिडियोहरू ल्याउन सकिरहेको छैन, कोसिस गर्दैछु, भर्खर सुरु गरेको छु, सिक्दैछु होइन। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। अब फेरि भोलि न्यू भ्लग लिएर आउने नै छु। धेरैचोटि यो न्यू भ्लग न्यू भ्लग भयो, नरिसाउनु होला। अनि बोल्न जान्दो रहन्छु, नभन्नु होला, सिक्दैछु। अनि त्यही हो, सम्पूर्ण जति पनि मसँग जोडिनु भएको छ, जोडिँदै हुनुहुन्छ, जोडिँदै गर्नुहोला। सम्पूर्णलाई न्यानो माया अनि मिठो सम्झना अनि मिठो नमस्ते। अब फेरि न्यू भ्लग भोलि लिएर आउनु उपस्थित हुनुहुन्छ, त्यति म पनि बिदा हुन्छु। नमस्ते।